वो के हो भाइ, के भयो?
दाइ दाइ कपडा दाइ दाइ दाइ
कपडा के गरिरहेको छु बिहान बिहान तिमी भन त मलाई।
दाइ मैले पूजा दाइ पूजा जाने कि भनेर बोलाउन आएको म त।
पूजा हेर भाइ, यहाँ पूजा हामीले गरिँदैन। हाम्रो लागि घरमा मम्मीले आफूलाई र मेरो लागि पूजा गर्नुभएको छ, बुझ्यौ नि? यो सुत्ने समय हो, पूजा गर्ने समय होइन, त्यो भएर सुत्न देऊ।
बिहान पनि त पूजा गर्नु पर्ने होइन र दाइ?
पूजा त गर्नुपर्छ हेर, तर यहाँ फुर्सद छैन कि मान्छेलाई, बुझ्यौ नि?
बुझ्यो दाइ,
ल सुत्न देऊ है त मलाई।
हुन्छ दाइ।
रोहित, रोहित, आज त्यसलाई मार्छ है क्या यार। रोहित, रोहित,
आयो एउटा साइकल, आइस न साइकल, तपाईँ कहिले नसकिने भयो। के गरेको भन त बिहान बिहान तैँले? नचाहिने नचाहिने काम गरेर
तेरो दाइको धन्न उल्लु बनाउने दिमाग छ, बरु चिया बनाएर खुवाउनु बिहानको सेट।
तँलाई चिया नखाइ बस्न सक्दैनस् है, जहिले उल्लु बनाउने भइस्। पख तँलाई म म्याकडोनल्ड्सबाट चिया अर्डर गर्छु, क्याफेबाट स्पेसल चिया तँलाई अर्डर गरिदिन्छु।
ल यसलाई बिहान के उठाइदिएको साइको होस्। अस्ट्रेलियामा म्याकडोनल्डले नि चिया र कफी डेलिभर गर्न थालेछ। भयो नि त, नरिसाने यार, अब गरिदिनु भएन।
तैँले जहिले यस्तै भन्छस् होइन?
ल ल ल, गरिदिनु गरिदिनु, मन छोड्यो।
गर्दैनस्। अर्को भान्जाले सुत्न दिएन बिहान बिहान, तँ पनि त्यस्तै गरेर गइस्।
के भयो र
के भयो? पूजा गरेर घन्टी बजाएर त सुत्नै दिएन,
फेरि?
त अति भइसक्यो।
के गर्ने यार? ल ल ल, छोडिदिनु त, म भन्छु बरु कता गयो त्यो।
त्यो बाहिर के अर्को नाटक गरे जस्तो लागिरहेको छ, गएर भन्दै।
फेरि के गर्यो यार त्यसले? के गरेको कि तिमीले यस्तो?
दाइ हेर्नु न यो त उसले केलाएर बसेको दाइ, हेर्नु न यो त ढुङ्गा सुङ्गा परेको छन् कि भनेर।
किन यहाँ केही सुकाउनु पर्दैन, यो सब साफ प्याकेटमा आउँछ।
मैले दुईवटा ढुङ्गा भेट्टाएँ यसमा अघि।
अनि तिमी बिहान के गरेको थियो?
बिहान के रहेछ दाइ, मैले
बिहान बिहान किन घन्टी बजाएको नि?
पूजा गर्न पर्दैन दाइ, म त बिहान पूजा गर्न पर्छ कि भनेर पूजा गरेको। अर्को दाइले त मैले त पूजा गर्न पर्दैन, घरमा आमाले गर्नुहुन्छ भनेर भन्नुभयो। पूजा गर्न पर्ने होइन र यहाँ।
पर्दैन पूजा सुजा, पूजा गर्न भ्याउनु नि त पऱ्यो नि यहाँ। अब मान्छे कति बिजी हुन्छन् आफ्नो आफ्नो काममा। अब
त्यो त हो कि दाइ, तर हामी यहाँ पूजा गऱ्यौँ भने एउटा भगवान्को भयो भने डर हुन्छ, बुवा आमा त हुनुहुन्न यहाँ भनेर गर्ने होइन र। म त त्यही सोचेर म त सबैलाई राम्रो लाग्छ कि भनेर गरेको, कसैले मन पराउँदो रहेन रहेछ, ठिकै छ। अब त्यही विचार गर्न पर्ला।
हेलो, हजुर कसलाई खोज्नुभयो होला? किशोर? किशोर, पख्नुहोस् है त, म एकछिन बोलाइदिन्छु उसलाई।
स्वास्थ्य त आरामै छ आमा, अनि गाउँमा सबैलाई ठिकै छ। सिक्ने भनेको कुरा हेर्नु न, भन्दा बित्तिकै कहाँ भयो त नि, भएन। म बिस्तारै सिक्छु आमा, म गर्छु भन्ने कुरा त म गरेर छाड्छु के अरे, तर ढिलो हुने भयो होइन दाइ यहाँ नभएको भएर। अब गाह्रो त हुन्छ नि त, अब बाहिरको ठाउँमा यस्तो ठाउँमा सजिलो त कहाँ हुन्छ र आमा। त्यस्तो गाह्रो मान्नु पर्ने केही छैन के, सबै कुरा ठिकै छ, मिलाउँछु भनेको छु है। मैले केही भयो भने त तपाईँलाई खबर गरिहाल्छु नि। ए घरमा युटिएलमा त्यो ब्याट्री हाल्ने भनेको हाल्नुभयो कि हाल्नु भएन? हाल्नु भएको थिएन म आउँदाखेरि। युटिएलमा ब्याट्री हालेर म फोन गर्छु यताबाट, युटिएलमा ब्याट्री हालेपछि मलाई खबर गर्नु होला भाइलाई भनेर, अनि म हजुरलाई फोन गर्छु घरै।
मैले गाह्रो मानेको छैन के। तपाईँले त्यस्तो कुरा गरेपछि रुन लाग्दैन मलाई, तपाईँले त्यस्तो कुरा नगर्नु कि। त्यही भएर सबै ठिकै छ, म खान्छु, सबै ठिक छ, दाजुसँग बसेको छु। नचिनेको मान्छेले अलिअलि त कराइहाल्छन् नि। हुन्छ आमा, म फोन राख्छु अनि फेरि कुरा गर्छु। हुन्छ आमा है त, म फोन राखेँ। ल बुवालाई, बहिनीलाई, भाइलाई सोधेछ भनेर भनिदिनु है त। हुन्छ ल, ल है त, ल ल ल हुन्छ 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 ल ल।
दिपक, ओए कहाँ छस् त?
भन
के भयो भान्जालाई फेरि? भान्जा तिमी रोको के भयो?
घरको फोन आएको याद आयो।
के भयो फेरि यार?
घरको फोन आएर रोयो।
ल हुन त सुरु सुरुमा भयो नि, त्यस्तो टेन्सन लिनु पर्दैन भान्जा। अब हामीलाई पनि फोन आउँछ, बिस्तारै बानी पर्छ।
हामीलाई नि भएको, हामीलाई नै हुन्थ्यो नि त्यस्तो।
तिमी कहाँ त्यस्तो त्यो रुने, अब त्यस्तो गऱ्यो भने त कहाँ हिम्मत हार्नु त भएन नि त
नरो नरो, त्यस्तो हुन्छ हुन्छ, पहिला पहिला हुन्छ होइन, बिस्तारै बानी पर्छ, नरो
है। ल टेन्सन नलिऊ।
है त।
मलाई घरको याद आयो, आज आँटो खानु दाइ।
आठ हो।
आमाले आँटो पिठो हालिदिनु भएको छ कि त,
ल ल हुन्छ, तिमीलाई जे मनपर्छ त्यही बनाऊ, त्यही खानु आज है त।
म लिएर आउँछु, मेरो ब्यागमा छ।
ल नरो, मुख सुक धोउ जाऊ।
ल हुन्छ हुन्छ।
हुन्छ दाइ।
यत्रो समय भइसक्यो, उसलाई मैले काम भएको पनि देखाएको छैन अहिलेसम्म, पढाइ पनि छैन क्या हो, के छ त्यो बुझिरहेको छ है।
खै त्यही त नि यार, बुझेकै छैन हामी त, खालि गाली गर्नु मात्रै लागेको छ, कुरा सिकाउने भन्दा केही आउँदैन भनिएको छ। के हो के हो?
त्यही त आज रोएको देख्दाखेरि त मलाई कस्तो नराम्रो फिल भएर आयो यार। अब चाहिँ बरु सिकाउनेतिर लागौँ होइन, अनि उसँग बसेर नि एकचोटि कुरा गरौँ, उसलाई के के समस्या छ भन्न अप्ठ्यारो मानेको छ कि हामीलाई। अब धेरै हामी त्यति नजिक पनि परेनौँ होइन, अलिकति गाह्रो पो मानेको छ कि अब धेरै पो बोल्ने कि हामीले, अब हाम्रो बानी नै त्यो।
यस्तो पनि हो कि अब हामीले केही थाहा छैन भनिन्छ होइन। हामी सुरुमा आउँदा पनि अब त्यो के अरे सुरुमा आउँदा पनि टिकट किन्नुपर्छ यताउति भन्ने हामीलाई पनि अब के थाहा थिएन नि, अब यताउति सबै कतिपय कुराहरू त हामीलाई पनि थाहा छैन।
एकचोटि बसौँ, उसँग सल्लाह गरौँ, अनि उसलाई के के थाहा छैन त्यो बारेमा पनि बुझौँ, उसलाई के समस्या छ, अनि त्यो अनुसार हामी सल्युसन निकालौँला नि त त्यसको।
हुन्छ नि, एकचोटि बसेर कुरा गरौँ न त।
लाइटर यो कता घुमाउने भन्ने थियो, पानी उही छ। ए दाइ आउनुभयो।
है
दाइले आँटो खानुभयो कि खानुभएको छैन पहिला?
पहिला भरे एकचोटि गाउँमा जाँदा हजुरबाउले बनाएर खुवाउनु भएको थियो क्या, कसरी बनाउनु मलाई पनि सिकाइदियो नि।
ए पहिला पानी उमाल्न पर्छ, अनि यो पानी उम्लिसकेर ती अनि आँटो हाल्ने यसरी।
हाल्ने बेला भइसक्यो।
आँटो हालिदिने अनि मस्काउनु पर्छ क्या पछि मजाले। यसलाई त
ल ल आज खाएर हेर्नु ल कस्तो हुन्छ।
यति आँटो हालौँ। त्यहाँबाट मैले नि घरमा अलिअलि बनाएको थिएँ, आमाले बनाएको देखेको थिएँ, त्यही भएर नि हो। मजाले मस्काउनु पर्छ, यसलाई चाहिँ मस्काउनु पर्छ क्या।
ए
त कस्तो खार्ला जस्तो भयो। ओहो
के हुँदैछ? गुन्द्रुक हाल्ने बेला?
गुन्द्रुक हाल्ने बेला भयो।
ए यो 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 बढ धुवा भएपछि यो अन गरिदियो है।
त्यो के हो दाइ त्यो?
त्यो उस हो क्या, यो तान्ने पाताले धुवा तान्ने।
दाइ तपाईँ यो थाल्नु।
पकाइसकेछौ त है? ओहो भाइ साँच्चै पो रहेछ त।
कस्तोमा किन ढाँट्ने तपाईँलाई दाइ? यो एकचोटि खाएपछि दिनभरि केही खान नि पर्दैन, भोक लाग्दैन, आराम हुन्छ, ज्यानलाई स्वास्थ्य, सबैलाई स्वास्थ्य, ज्यान त्यसै लाग्दैन दाइ। हेर्नुहोस्, धेरै भिटामिन क्याल्सियम भन्ने सबै जे जे छन् सबै यसमा हुन्छ दाइ।
साँच्चै भएर त तिम्रो ज्यान लागेको रहेछ त।
आज आमाको याद आएको त हेर्नुहोस्, खाएँ मैले। आमाले यसरी खुवाउनुहुन्थ्यो मलाई, मैले नखाए मलाई पिट्नुहुन्थ्यो। मलाई कसैले केही भन्ने मान्छे छैन मलाई। आमाको अचारको लागि भयो भने मैले खान्छु दाइ।
खाना पर्यो। आइ कति खाइएछ भन्छु लौ। अर्को दाइ बाहिर गएको आ छैन, राखिदिनु पर्यो घाँटै, पाप लाग्छ। यसलाई ढाकेर राखिदिनु पर्यो, पाप लाग्छ नराखिदिए।
अरे दिपक, ट्याक्सेसनको कुरा ल्याउ नि त, असाइनमेन्ट गर्नुपर्ने होइन?
त्यो ल्यापटपले नि बरु यार यसो एसाइनमेन्ट गर्नु पऱ्यो ल्यापटपबाट।
ए गरेछस् ल्यापटपमा?
हल्का स्टार्ट गरेको छु त।
ल हेरौँ त यसमा। खै कति सुरु गर्नुहोस्। ए ल्यापटप भनेर याद आयो यार, अस्ति ल्यापटपको पूजा गरिरहेको थियो भान्जाले, के हो त्यो?
ए अस्ति एक दिन त्यो ल्यापटप फुल्दै थियो, अनि त्यसपछि
त्यही भएर पो आएर रहेछ। खायो खायो। ए के सुरु भयो? महाभारत। प्रभु महाभारत। के आज यहाँ महाभारतको दर्शन भयो कति पछि।
ए साँच्चै हामीले पार्टी गर्ने भनेको होइन, न्यु इयर आइरहेछ, न्यु इयर पारेर ठ्याक्क पार्टी गरौँ नि त।
ए अँ त यार, साँच्चै पो न्यु इयर पो त छ है।
त्यही त, यसो गर् म चाहिँ खानाको सब व्यवस्था गर्छु होइन, यताउति सबै व्यवस्था गर्छु, तँ के गर्छस्?
म चाहिँ म्युजिक गर्छु, मलाई अलिकति आइडिया पनि छ त्यसको बारेमा। म्युजिकको बन्दोबस्त गर्छु, त्यही गरौँ न त, खाना गर, म म्युजिक गर्छु होइन।
अँ हुन्छ हुन्छ ल।
साथीहरूलाई फोन गरेर बोलाउनु थालिहालौँ है त।
DJ Havana Brown.